ताउ कि गर्छु। अरे छु।
पृथ्वी सरसफाइ अभियानमा लागिरहनु भएको एकदमै आदरणीय दाई राजमान मानव हुनुहुन्छ। हजुरलाई एकदमै स्वागत छ, नमस्ते।
धेरै धन्यवाद हजुरलाई।
तपाईँहरूले निरन्तर यहाँ श्रमदान गरिरहनु भएको छ, तर मान्छेले चाहिँ तपाईँहरूलाई फेरि भ्रमदान गरिरहनु भएको छ भनेर भनिराखेको छन्। के गरिरहनु भएको छ अहिले?
हजुर, हामी चाहिँ अब एक किसिमले अब यो टियो अब धेरै मान्छेको सोचमा चाहिँ अब यसलाई व्यवस्था भइयो, व्यवस्था भएपछि यहाँ चाहिँ लठालिङ भएको कारणले अनि हाम्रो महावीर पुन्जी अब नयाँ मन्त्री पनि उहाँ शिक्षा मन्त्रीको रूपमा आउनुभयो। श्रम शक्ति पार्टीको विशेष सहभागितामा अब मान्छेहरूले विभिन्न रूपमा कुरा गरेछन्। अब कुरा कस्तो भन्दाखेरि धेरै मान्छेले पोजिटिभ रूपमा राम्रै यो राम्रो कार्य भनेर सबैले सराहनीय गरेछन्। तर थोरै कसै कसैले कस्तो भन्दाखेरि यो अब श्रम शक्ति पार्टी बलियो हुन्छ कि भन्ने सोचले अब यसको प्रभाव चाहिँ पर्यो भने अलिकति ऊ हुन्छ कि भन्ने उहाँहरूको सोचले कसै कसैले यसलाई चाहिँ नयाँ किसिम नेगेटिभ किसिमले पनि थोरै गरेका छन्। तर अब समाजमा यस्तो भनेको आइरहन्छ, कसैको पोजिटिभ हुन्छ कसैको नेगेटिभ हुन्छ। त्यसकारण यो कार्य अब धेरैभन्दा धेरै अबको 15 दिनपछि सम्पूर्ण नेपालीले हाम्रो कार्यको मूल्याङ्कन गर्नेछ, हाम्रो कार्यको उपलब्धि देख्नेछ। किनभने अहिलेसम्म हामी अब 3 भागमा 4 भागमा एक भाग चाहिँ सिद्धियो, अझ हाम्रो 75% चाहिँ कार्य यहाँ बाँकी नै छन्। त्यसकारण हजुरहरूलाई अब त्यो 75% हामी यो 15 दिनमा सिद्ध्याउने हाम्रो चाहिँ सोचाइ छ। यो 15 दिनपछि अनि सम्पूर्ण नेपाली जनताहरूले, किन भन्दाखेरि टियु भनेको सम्पूर्ण नेपालकै विद्यार्थीहरू यहाँ चाहिँ अध्ययन गर्न आउने भएको कारणले यो सम्पूर्ण नेपालकै प्रपर्टी हो र यसमा स्पेसल्ली नेपाल सरकारबाट शिक्षा मन्त्रालयको हो, तर हामी सम्पूर्ण जनताको यो चाहिँ सम्पत्तिलाई व्यवस्थित गरौँ। यो टियु व्यवस्थित भयो भने यो नेपाल व्यवस्थित हुन्छ।
अब अहिले तपाईँहरूले कहिलेदेखि यो श्रमदान सुरु गर्नुभएको, आजसम्म कति दिन भयो, अब कति दिनसम्म लम्बिन्छ र के के गरिरहनु भएको छ?
यो त्यसकारण मैले हजुर अहिलेसम्म हामीले चाहिँ यो गएको चाहिँ 25 गतेबाट शनिबारबाट सुरु गरेको र आजसम्म आउँदाखेरि हाम्रो 30 गते भयो, 6 दिन भयो हामीले यहाँ काम गरेको। त्यसकारण अब हामीलाई त्यस्तो कुनै पनि समस्या त छैन, तर हामी चाहिँ 11 बजेदेखि 4 बजेसम्म यो ठाउँमा यो काठमाडौँ भ्यालीमा भएका साथीहरू जो पनि आएर यसमा चाहिँ सहभागी भइरहेका छन्। र अब कहिलेसम्म सिद्धिन्छ भनेको अबको 15 दिनभित्र सिद्ध्याउने योजना छ। भनेको अर्थ चाहिँ हामी 20 दिन जति लाग्ला यो कार्य। अहिलेको चाहिँ यो कोरोनरी गार्डन मात्र, यो टियोको अरू ठाउँमा पनि जाने हो भने त धेरै नै समय लाग्छ। यो गार्डन मात्र पनि 432 रोपनी भएको कारणले 432 रोपनी भनेको धेरै नै ठुलो र त्यस भएको कारणले यसलाई चाहिँ अब हामी अब आउने 15 दिनभित्र, अब आउने शनिबार र अर्को शनिबार र अर्को शनिबारभित्र चाहिँ हामी सिद्ध्याउने सोचमा छौँ। मलाई लाग्छ त्यति बेलासम्म यो राम्रोसँग सिद्धिने पनि सिद्धिन्छ। त्यसपछि हामी सबै चाहिँ बसेर एकचोटि छलफल गर्ने, नेपाल सरकारको हाम्रो मन्त्रीज्यू, टियुको यो अब रजिस्ट्रार साहबहरू होला, यहाँको प्रिन्सिपल साहबहरू होला, हामी यहाँ चाहिँ जो अहिले श्रम अभियान गरिरहेका छौँ हामी पनि बसेर एउटा चाहिँ यसलाई चाहिँ निरन्तर कसरी दिन सकिन्छ, कसरी दिने हो र उहाँहरूको टियुको आफ्नै कार्यक्रम भयो भने सबभन्दा राम्रो, उहाँहरूको प्रपर्टी भएको कारणले। इनकेस टियुको त्यस्तो चाहिँ कार्यक्रम छैन भने हामी श्रम दाताहरूले पनि एउटा सोचेका छौँ, यसलाई चाहिँ यस किसिमले डेभलप गर्यो भने यो चाहिँ नेपालकै एउटा नमुना चाहिँ बगैँचा बन्छ भन्ने सोचाइले चाहिँ उहाँहरू सबैसँग हाम्रो बिन्ती यो कार्यमा नेपाल सरकार, टियु सबै मिलेर सबै सहभागी, स्थानीय सरकार मात्र होइन नेपाल सरकारले पनि यसमा सहभागी भएर यसलाई हामीले चाहिँ एउटा अब पहिला त धेरै राम्रो गार्डन भन्थ्यो, अब त्यस बेला सानो थियो, अब धेरै चाहिँ अहिले चाहिँ जङ्गल जस्तो चाहिँ भएछ।
स्थानीय सरकार
त्यस कारण यो बिच बिचमा खाली खाली ठाउँमा चाहिँ जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ चाहिँ हाम्रो चाहिँ अब सांस्कृतिक बगैँचा, नेपालको कल्चर बगैँचा, हाम्रो इच्छा, हाम्रो सोच, हाम्रो भिजन चाहिँ, हाम्रो मिसन चाहिँ यो नेपालकै सांस्कृतिक बगैँचा बनाउँ भन्ने हाम्रो चाहिँ इच्छा छ।
तपाईँहरूको मिसन भिजन
अब यसमा टियु र राज्यले कुन किसिमले यसलाई चाहिँ हामीलाई चाहिँ सहभागिता जनाउँछ, हामी त्यसमा भर पर्छौँ।
अहिलेसम्म टियु र नेपाल सरकार र स्थानीय सरकारको भूमिका चाहिँ तपाईँहरूसँग कस्तो छ?
हजुर, अब हाम्रो कार्य गरेको कारणले अस्ति मन्त्रीज्यूसँग कुरा भए अनुसार चाहिँ यो कार्य गरेको। अब टियुको प्रशासनसँग पनि यस विषयमा कार्य कुरा चाहिँ भइसक्यो। अब स्थानीय सरकारको सवालमा चाहिँ नगरपालिकासँग चाहिँ कुरा भएको छैन, अहिलेलाई आवश्यक पनि नभएको कारणले अब यो सिद्धिएपछि स्थानीय सरकारलाई पनि बोलाउँछु, उहाँहरू पनि सहभागी हुने हो कि होइन, होइन उहाँहरूको पनि के रहन्छ यसमा धारणा, त्यो पनि बुझौँ। त्यसकारण अब यो काम सिद्धिएपछि हामी सबैलाई यसमा चाहिँ सहभागी गराउँछौँ।
अब तपाईँले अहिले झोरझारी मात्र फारेको, जङ्गल सफा मात्र गरेको भनेर भनिरहनु भएको छ, तर तपाईँहरूलाई आरोप चाहिँ जङ्गल फडानी गर्यो भनेर आरोप लगाइराखेको छ। वास्तविक र सत्यता कुरा चाहिँ के हो?
हजुर, यो जङ्गल फरानी गरेको भए यहाँ रुखै हुँदैन, वन विनाश।
वन विनाश गर्नु भन्दै हुन्न।
त्यसकारण अहिले सबैले देखेको छ, हामीले कुनै एउटा फुल एउटा पनि, एउटा बिरुवा एउटा पनि काम लाग्ने हामी चाहिँ सबैलाई सोधेर एउटा पात पनि हामीले अहिलेसम्म झारेको छैन। अब हावाले त्यो सुकेको हामी आएर यसो चाहिँ छुँदाखेरि झरेको चाहिँ त्यो अर्कै हो, तर हाम्रो चाहिँ
अनि मान्छेहरूले किन त्यसरी आरोप लगाए त वन विनाश गर्यो तपाईँहरूको टोलीले श्रमदाताको नाममा भनेर भन्दैछन्?
अब अहिलेसम्म यस्तो चाहिँ सुन्न पाएको पनि छैन।
होइन, फेसबुकतिर सामाजिक सञ्जालमा त्यसरी मान्छेले त्यहाँ कमेन्ट गरिराखेको छन्।
ए हजुर, अब उहाँहरूले एकचोटि यहाँ आएर हेरिदिएको भन्नुमा हामीले जवाफ दिनु, त्यसकारण हामीले जवाफ दिनुभन्दा अब हामीले कार्य गरेको चिजलाई उहाँहरूले चाहिँ त्यसरी देखेको छ भने त्यो कुन माध्यमबाट देख्नुभयो, त्यो उहाँहरूको कुन आँखाबाट देख्नुभयो, त्यो उहाँहरूकै उसमा चाहिँ भर पर्छ।
भनेपछि वन विनाश तपाईँहरूले वन विनाश गर्नुभएको छ।
तर जो मान्छेले कमेन्ट गरेका छन् त्यस्तो चाहिँ उहाँहरू एकचोटि हाम्रो श्रमदानमा 11 बजेदेखि 4 बजेसम्म चल्छ, उहाँहरू आएर एकचोटि हेऱ्यो भने, निरीक्षण गर्यो भने सायद उहाँहरूले त्यसलाई चाहिँ सच्याउने छन्। यो हामीले चाहिँ गलत खबर चाहिँ हामीलाई चाहिँ अरूले चाहिँ दिएको भन्ने चाहिँ उहाँहरू चाहिँ महसुस गर्नुहुन्छ। किन भन्दाखेरि अहिलेसम्म यथार्थ रूपमा हामीले एउटा रुख पनि अब सुकेको यहाँ कामै नलाग्ने भयो भने त त्यो काट्नै पर्ने हुन्छ। अहिले वन विभाग पनि आएर त्यही सुकेको रुखहरू चाहिँ काटिरहेका छन् यहाँ, पछि काम नलाग्ने। त्यसकारण त्यस्तो भयो भने चाहिँ हामी गर्छौँ। त्यस्तो अब काम लाग्ने चिज चाहिँ हामी कुनै पनि एउटा पनि यो हामी बनाउनको लागि आएको, हामी बिगार्नको लागि आएको होइन। यो नेपालभरि नै एउटा चाहिँ यो श्रम अभियानको एउटा चाहिँ नमुना, नेपालभरि नै श्रम अभियान यो सुरु गरौँ भन्ने सोचले, यसलाई चाहिँ एउटा प्रेरणाको रूपमा चाहिँ विकास गरौँ भन्ने सोचले चाहिँ हामी यसमा चाहिँ आएको कारणले हामीले बनाउने बाहेक अबको मलाई लाग्छ अब नेपाल सरकार र टियु पोजिटिभ भयो भने मलाई लाग्छ अब तपाईँको 2-4 महिनापछि नै यहाँको चाहिँ अब भौतिक संरचनाहरू हामी पुनर्निर्माण गर्नेछौँ र नभएको ठाउँमा पनि निर्माण गर्दाखेरि हजुरहरू आएर हेर्न आउनुहोस्, यो चाहिँ राम्रो हजुरहरूलाई लाग्यो भने पछि फेरि हजुरहरूका अरू ठाउँमा पनि यस्तै अभियान चाहिँ हामी गरौँ भन्ने सबैसँग बिन्ती गर्न चाहन्छु।
अब तपाईँहरूले सामाजिक सञ्जालमा आह्वान गरे अनुसार विशेष गरेर विभिन्न ठाउँको विभिन्न ठाउँमा बसिरहनु भएको व्यक्तित्वहरू चाहिँ आएर यहाँ श्रमदानमा लागि परेको हामीले देख्यौँ। विशेष गरेर स्थानीयहरू चाहिँ तपाईँ र अरू केही मान्छे बाहेक लागि परेको देखेनौँ। स्थानीयहरू सहभागी किन हुन नसकेको अथवा थाहा नपाएको अथवा वास्तविकता के हो, यसको बारेमा बताइदिनुहोस् न।
यो कस्तो भन्दाखेरि समाज भनेको एउटा चाहिँ अब मान्छेहरू कुरा चाहिँ धेरै गर्छन् अनि व्यवहारमा चाहिँ लागू गर्न धेरै नै गाह्रो छन्। यो कार्य सबैले राम्रो भनेछन्, सबैलाई चित्त बुझ्दो पनि छन्, तर उहाँहरू आउने पनि भन्छन्, आउनुपर्छ भने पनि भन्छन्, तर कस्तो भन्दाखेरि यो व्यवहारमा लागू गर्न चाहिँ धेरै नै गाह्रो। हजुरसँग चाहिँ कस्तो भन्दाखेरि आध्यात्मिक ज्ञान धेरै हुन्छ, थ्योरिटिकल ज्ञान धेरै हुन्छ, तर हामीसँग प्र्याक्टिकल चाहिँ धेरै कम छौँ। जुन देशमा प्र्याक्टिकल बढी हुन्छ त्यो देश चाहिँ विकास हुन्छ, जुन देशमा चाहिँ प्र्याक्टिकल कम हुन्छ त्यहाँ चाहिँ विकास भनेको थोरै मात्र हुन्छ। त्यसकारण यो चाहिँ हाम्रो चाहिँ श्रम शक्ति पार्टीको अहिलेको उद्देश्य भनेकै यो देशमा चाहिँ श्रम अभियान चलाएर यो देशलाई चाहिँ आर्थिक रूपमा हामी चाहिँ, किन भन्दाखेरि हामी अविकसित देश, संसारकै गरिब देश भएको कारणले हामीसँग त्यस्तो चाहिँ आर्थिक ऊ चाहिँ छैन र हाम्रो चाहिँ पाखुरा बलियो छन्। यो पाखुरालाई हामीले युज गर्यो भने यो देश अरूभन्दा धेरै नै राम्रो हुन्छ। जस्तै अहिले हामीले सबै संसारमा देखिरहेका छौँ, जुन जुन देशमा चाहिँ भोलिन्टियर स्वयंसेवक भनेर जहाँ जहाँ धेरै छन् ती देशहरूमा धेरै नै राम्रो प्रगति भएका छन्। र हामी जस्तो अब हामी चिया पसलमा जहाँ पनि गफ गर्छौँ तर हाम्रो व्यवहारिकता नभएको कारणले हामी 35 वर्ष यो सरकार पनि हेऱ्यौँ, उहाँहरूले पनि धेरै भाषण सुन्यौँ, तर त्यो भाषण मात्र भइयो, काम कहिल्यै भएन, कोही नेपाली जनता खुसी भएन। अब हाम्रो चाहिँ नेपाली जनता खुसी पार्ने भनेको हाम्रो यो श्रमबाट, यो हाम्रो पाखुराबाट।
हुन्छ, समय समाप्त, धेरै धन्यवाद। नमस्ते।
नमस्ते, धेरै धेरै धन्यवाद।